नमस्कार है। अहिले जुन चाहिँ यो प्रकृति प्रकोप अनुसारले जुन 3 दिन जस्तो होइन पानी यसरी परेकोले गर्दाखेरि चारैतिर क्षतिग्रस्त भएको छ होइन। जग्गा जग्गा तपाईँको यो पहिरोहरू गइरहेको छ। कतिवटा जग्गामा बिजुलीको पोलहरू, कतिवटा जग्गामा तपाईँको टेलिफोनको त्यो पोलहरू लड्ने अवस्थामा, यस्तो जीर्ण अवस्थामा भएकोले गर्दाखेरि यस्तो धेरैवटा कम्प्लेनहरू छ है। र हामीलाई जुन जुन सम्बन्धित जग्गाबाट हामीलाई इन्फर्मेसन आउँछ, त्यो त्यो जग्गामा हामीले अहिले जाँदै हेर्दैछौँ होइन। र त्यसले गर्दाखेरि आज सायदै हामीले यसरी जाँदाखेरि सबै कुरो हामीले पुऱ्याउनु सक्दैनौँ, जहाँसम्म हामीलाई थाहा छ होइन, हामी सक्दैनौँ कुनै हालतले पनि। तर पनि हामी सम्बन्धित विभागहरूसँग सम्पर्कमा राखेर, सम्पर्कमा बसेर चाहिँ उहाँहरूको चाहिएको सामग्रीहरू हामीले पुऱ्याउने प्रयास गर्दैछौँ होइन। जसरी आज गिद्धेमा पनि 29 नम्बर समष्टि, जुन खुदै म समष्टि प्रेसिडेन्टको नाताले गर्दा पनि म त्यहाँ गएँ र बाटोको एउटा दोकान थियो, झरेर तल गएको छ र तिनवटा घरलाई पनि धेरै नै आज रातभरिमा सायदै केही हुनु पनि सक्छ, यस्तो अवस्थामा छ। र त्यो अनुसारले हामीले जस्तो ब्लक अफिसमा होइन उहाँहरूलाई जनाएर उहाँहरूको मार्फत तारपोलिनहरू हामीले त्यहाँ अहिले वितरण गऱ्यौँ है। र यो तारपोलिनहरू अढाएर उहाँहरूलाई रिलिफ सेन्टरमा हामीले राखेको छौँ। र त्यस्तै अन्य जग्गामा पनि धेरैवटा जग्गामा गएको छ, जस्तो 19 नम्बर वार्ड तपाईँको महानदी भयो, यस्तो 4 नम्बर वार्ड खरसाङ म्युनिसिपालिटीभित्रै र यस्तो अहिले हामी हिँड्दैछौँ भनौँ न है, जाँदैछौँ, जहाँ जहाँबाट हामीले जानकारी हामीले पाएको छौँ त्यहाँ त्यहाँ हामी जाँदैछौँ। र हामी यसमा सबैलाई नै हामी यही निवेदन गर्छौँ होइन, यसमा अब यो जाति पार्टी यो नहेरेर चाहिँ एउटा खुला हामी है पहाड सुरक्षा गर्नुको लागि, जनतालाई सुरक्षा गर्नुको लागि हामी सबै एउटा अँगालोमा आउँ र कसैले कसैलाई दोस्याएर त्यो प्रकारको त्यो पुरानो व्यथा, त्यो प्रथाहरू हामीले अब त्यसलाई त्यागौँ भन्ने एउटा खुल्ला विचारले सबैजनालाई हामी अँगाल्छौँ होइन। सबैजना आएर गऱ्यौँ भने अझै राम्रो भएर जान्छ भन्ने यो मिडिया मार्फत जानकारी दिनुहुन्छ है। धन्यवाद।